नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मानव अधिकारको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने प्रधानमन्त्रीको आश्वासन। एमालेको संकल्प यात्रा आज बागमती प्रदेशमा। पोखरा र भैरवा विमानस्थलबाट अहिलेको लुते सरकारले प्लेन किन नउडाएको ओलीको प्रश्न। परामर्श सेवा विकास ऐनको मस्यौदा चाँडै जारी हुने यातायात मन्त्री ज्वालाको भनाई। पूर्वाधारको क्षेत्रलाई भरपर्दो गुणस्तरीय बनाउनु पर्ने जिकिर। गाजाका आधा जनसङ्ख्या भोकमरीको शिकार हुने राष्ट्रसङ्घको चेतावनी। युद्धबाहेक अन्य विकल्प नभएको इजरायलको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाद्वारा आर्सेनल पराजित। जितसँगै एस्टन भिल्लाले 35 अङ्क बनाउन सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रत्येक व्यक्तिको जीवन, मर्यादा, समानता, स्वतन्त्रता र सम्मानका साथ व्यवहारमा लागू गरिने मानव अधिकार संस्कृतिको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार विकासका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले आज आयोगमा गरेका कार्यक्रमलाई सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मानवाधिकारको 75औं दिवस मनाइरहँदा हामीलाई जलवायु परिवर्तन, आर्थिक तथा सामाजिक अधिकारहरूको संरक्षण र प्रबन्धन गर्ने रणनीति विकास गरी कार्यान्वयनमा एकजुट हुन सन्देश दिएको बताउनु भएको छ।
संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय मानवाधिकारको 75औं दिवसका लागि Dignity, Freedom and Justice for All, सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय भन्ने नारा निश्चित गरेको छ। यसले हामीलाई जलवायु परिवर्तन, दिगो विकास, प्राकृतिक विपदहरू, आर्थिक तथा सामाजिक अधिकारहरूको संरक्षण र प्रवर्धन गर्ने रणनीति विकास गरी कार्यान्वयनमा एकजुट हुने सन्देश दिएको छ। हाम्रो समाजमा जरा गाडेर बसेको जातीय तथा लैङ्गिक विभेदका कारणहरूलाई सम्बोधन गर्न नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था बमोजिम कानुन बनाई मानव अधिकारको प्रत्याभूति दिलाउन र नेपालले अनुमोदन गरेका मानव अधिकार सम्बन्धी 41वटा अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र प्रतिबद्धताहरू पूरा गर्न वर्तमान सरकार आफ्नो कमिटमेन्ट यहाँ व्यक्त गर्न चाहन्छ। विश्वव्यापी उष्णताको कारण जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन् र हाम्रा हिमालमा हिउँ पग्लिने क्रम बढ्दो छ। जलवायु परिवर्तनलाई बढावा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने तर त्यसका प्रभावहरूको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना अहिलेको विश्वमा व्याप्त छ। जलवायु परिवर्तनको प्रभावले मानवाधिकारका सबै आयामहरूलाई जोखिममा पारेको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने र अनुकूलन एडप्टेसनका लागि वातावरण सिर्जना गरी मानवाधिकारको रक्षा गर्न पनि नेपाल सरकार निकै नै संवेदनशील रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यहाँ राष्ट्रिय मानवाधिकारका आयोगका सिफारिसहरूलाई सरकारले आफ्नो एजेन्डा बनाउने कुरामा कहीँ न कहीँ कमी गरेको भन्ने आलोचना पनि गम्भीर रूपले उठाइयो अनि आयोगको ऐन बनाउनेसँग सम्बन्धित कुरालाई तीव्रता दिने कुरा पनि उठाइयो। म लामो व्याख्या नगरिकन म के विश्वास दिलाउनु छु भने यहाँ आयोगका तर्फबाट 50% भन्दा बढी गरिन्छ भनियोस् भन्नुभयो। म 100% निम्ति नै कोसिस गर्ने विश्वास दिलाउन चाहन्छु।
संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइसकेको चर्चा गर्दै उहाँले विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याउने बताउनु भएको छ। उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का घानाको आक्रामा आयोजित अन्तर्राष्ट्रिय शान्ति स्थापनापछि संयुक्त राष्ट्र संघीय मन्त्री स्तरीय सम्मेलनमा सहभागी भई आज स्वदेश फर्किनु भएको छ। यही मङ्सिर 18 देखि 20 सम्म आयोजित सम्मेलनमा उपप्रधानमन्त्री खड्का नेपाली टोलीको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुनुभएका थिए। टोलीमा रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाली सेनाका उच्च पदाधिकारीहरूको सहभागिता थियो। सम्मेलनले अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी विविध विषयमा छलफल भई हालसम्म भएका कामको समीक्षा गर्दै भविष्यका लागि मार्ग तय गर्ने र सदस्य राष्ट्रहरूको तर्फबाट यस कार्यमा सहयोग सम्बन्धी प्रतिबद्धता समेत व्यक्त गरिएको थियो। सम्मेलनमा उपप्रधानमन्त्री खड्काले नेपाल सरकारले संयुक्त राष्ट्रसंघको आह्वानमा बिना कुनै शर्त विश्वका जुनसुकै द्वन्द्वरत मुलुकमा शान्ति सैनिक खटाउने गरेको उहाँको भनाइ थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ आज अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। गत मङ्सिर 19 गते शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँमा भर्ना भई मुटुको खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरी गरी उपचाररत रहनुभएका थिए। श्रेष्ठको स्वास्थ्यमा उल्लेखनीय सुधार भएकोले चिकित्सकहरूको सल्लाह र सिफारिसमा अस्पतालबाट डिस्चार्ज गरिएको सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। हाल उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ। श्रेष्ठले उपचारमा संलग्न डाक्टर अरुण मास्के सहितको चिकित्सक टोली, नर्सहरू र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका निर्देशक लगायत अस्पताल परिवारप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको मुखपत्र नेपाल पुकार पुनः प्रकाशित भएको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले नेपाल पुकार त्रैमासिकको पहिलो अङ्क लोकार्पण गर्नुभएको हो। 132 पृष्ठको रहेको उक्त विशेषाङ्क बीपी साहित्य महोत्सव विशेष रहेको छ। 2004मा कांग्रेस स्थापना हुनुभन्दा पहिलेदेखि छापिँदै आएको नेपाल पुकार विक्रम सम्वत 2054 देखि बन्द भएको थियो। आगामी दिनमा उक्त पत्रिकालाई विचार प्रदान पत्रिकाका रूपमा प्रकाशन गरिने कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरा र भैरवामा बनाएको विमानस्थलबाट अहिलेको लुते सरकारले प्लेन किन नउडाएको भनेर प्रश्न गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ यात्रा अन्तर्गत आज नुवाकोटमा आयोजित अन्तर्क्रियाका क्रममा अध्यक्ष ओलीले सरकारलाई आफूले यस्तो प्रश्न गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूले बोलेको कुरालाई लिएर पत्र पत्रिकाले ओलीको अत्यन्तै गम्भीर टिप्पणी भनेर प्रश्न गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सुदूरपश्चिमबाट सुरु भएको एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा बागमती प्रदेश आइपुगेको छ। हिजो गोर्खाबाट धादिङको सल्यानटार हुँदै यात्रा नुवाकोटको बट्टार पुगेको हो। बट्टार पुग्ने बित्तिकै एमाले राति नै आमसभा गरेको छ। राति भएको सभामा पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्नुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले परामर्श सेवा विकास ऐनको मस्यौदा चाँडै जारी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले परामर्श सेवा विकास ऐनको मस्यौदा तयार भइसकेको जानकारी दिँदै चाँडै जारी गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
आज दुईवटा कार्यक्रम, खास गरी एकातिर वार्षिक उत्सव स्क्यापको वार्षिक उत्सव कार्यक्रम पनि छ र सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण गोष्ठी, खास गरी एकदम अहिलेको बर्निङ इस्यु भनौँ, जल्दो बल्दो विषय छ, emerging challenges in consulting industries। नेपालमा चाहिँ कन्सल्टिङ इन्डस्ट्रिजले बेहोर्नु परेका च्यालेन्जहरूका बारेमा चाहिँ यो डिस्कसन प्रोग्राम पनि छ। यो दुवै कार्यक्रम पूर्ण रूपमा सफल हुन्, उपलब्धिमूलक बनुन् र यो गोष्ठीले चाहिँ एकदम महत्त्वपूर्ण निष्कर्षहरू निकालोस्। यो फर्मालिटी मात्रै, एउटा चाहिँ औपचारिकता मात्रै नहोस्। त्यसमा एकदम घनीभूत रूपमा, हुन त एक दिनै छ, एक दिनमा पनि धेरै छलफल गर्न सकिन्छ। यसले चाहिँ यो कार्यक्रममा निर्माण क्षेत्रमा रहेका समस्या के हुन्, ती समस्या समाधानका उपाय के हुन् र अब अहिलेको वर्तमान अवस्थामा नवप्रवर्धन सहितको दिगो, गुणस्तरीय र प्रभावकारी निर्माण उद्योग का निम्ति के के गर्नुपर्छ, यी विषयहरूमा तपाईँहरूले चाहिँ व्यापक रूपमा छलफल गरेर निष्कर्ष निकाल्नुहोस्। ती निष्कर्षहरू हाम्रो मन्त्रालयलाई, नेपाल सरकारलाई पनि उपलब्ध गराउनुहुनेछ र त्यसपछि हामी सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र स्क्यापको तर्फबाट, साथसाथै अन्य कन्सर्निङ एजेन्सीहरूको तर्फबाट, जस्तो निर्माण व्यवसायीहरू हुनुहुन्छ, अरू अरू सङ्घ संस्था छन्, हामी डिस्कसन गरौँ, छलफल गरौँ र कसरी अगाडि बढ्न सकिन्छ, के के समस्याहरूको समाधान के हुन्छ भन्ने ढङ्गले हामी एउटा सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
उहाँले नीति तथा कार्यक्रम र बजेटमा गरेको प्रतिबद्धताहरू लागू गर्दा पूर्वाधार क्षेत्रको विकासले देशमा समृद्धिको ढोका खुल्ने धारणा राख्नु भएको छ। मन्त्री ज्वालाले पूर्वाधारको क्षेत्रलाई भरपर्दो, गुणस्तरीय र जनता मैत्री बनाउने कुरामा सबै केन्द्रित भएर लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने एजेन्डामा बढ्दै गएको जनमत देखेर वर्तमान सरकार आत्तिएको टिप्पणी गर्नुभएको छ। आजदेखि सुरु भएको पार्टी केन्द्रीय समितिको बैठकमा राजनीतिक कार्यपत्र प्रस्तुत गर्दै अध्यक्ष थापाले पछिल्लो समय राज संस्था पुनर्स्थापनाको पक्षमा भएका आन्दोलनबाट दलहरू आत्तिएको टिप्पणी गर्नुभएको छ। उहाँले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाएर आन्दोलनमा जानुपर्ने बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भइसकेको बताउनु भएको छ।
केही महत्त्वपूर्ण निर्णयहरू गरेको हामी सबैमा विदितै छ। उक्त बैठकले राज संस्था सहितको प्रजातन्त्रलाई पार्टीको प्रमुख एजेन्डा मध्ये एक बनाउने निर्णय गर्यो। साथसाथै राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाको निमित्त आन्दोलन नै एकमात्र विकल्प हो भन्ने हाम्रो पार्टीको ठहर रह्यो र त्यो आन्दोलनको प्रारम्भिक तयारी समेत हामीले सुरु गर्यौँ। पार्टीले गरेको उक्त निर्णय र त्यसपछि विभिन्न जिल्लाहरूमा हामीले हिन्दू राष्ट्र पुनर्स्थापना, राज संस्था पुनर्स्थापनाको निमित्त गरेका कार्यक्रमहरूले राष्ट्रिय राजनीतिमा समेत एक प्रकारको तरङ्ग नै ल्यायो भन्दा हुन्छ। हामीले गरेको उक्त निर्णय लगत्तै विभिन्न समूहहरूले र दलहरूले पनि त्यो एजेन्डालाई अगाडि बढाउने गरी विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुभयो। यस क्रममा मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाई नेतृत्वमा नागरिक बचाउ अभियानले आयोजना गरेको प्रदर्शन उल्लेखनीय रहेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त जो कोहीबाट पनि आयोजना गरिने कार्यक्रमहरूमा हाम्रो नैतिक समर्थन रहने गरेको छ। तदनुरूप नै हामीले दुर्गा प्रसाईजीले गर्नुभएको उक्त कार्यक्रममा पनि नैतिक समर्थन जनाए। मङ्सिर 7 गते काठमाडौँमा भव्य जनसहभागितामा प्रदर्शन भयो। यी सबै घटनाक्रमबाट सरकार त्रसित हुन गएको, आतङ्कित हुन गएको सङ्केतहरू देखा परेका छन्।
उहाँले काठमाडौँमा दुर्गा प्रसाईको नेतृत्वमा भएको जनप्रदर्शनपछि सरकार आत्तिएको दावी समेत गर्नुभएको छ। आजदेखि काठमाडौँमा सुरु भएको बैठक भोलि सकिने उहाँले जानकारी दिनुभएको छ। उहाँले यसको निम्ति सम्पूर्ण जनतालाई सडकमा आउन अपील गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन रहे पनि पारित हुन ढिलाइ भएको गुनासो गर्नुभएको छ। आज काठमाडौँमा 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन रहेको भन्दै राजनीतिक सहमतिको नाममा ढिलाइ हुँदा अपेक्षित परिणाम हासिल हुन नसकेको उहाँले गुनासो समेत गर्नुभएको छ। उहाँले नेपालको मानवाधिकार अवस्थामा केही सकारात्मक सुधारहरू देखिएको जानकारी दिनुभएको छ। तिनै तहको सरकारले नीति तथा कार्यक्रम र वार्षिक बजेट मार्फत मानव अधिकारका विषयहरूलाई सम्बोधन गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
मानव अधिकारको संरक्षण र सम्वर्धन नै लोकतान्त्रिक शासन पद्धति र विधिको शासनको आधार स्तम्भ हो। मानव अधिकारको मूल्य मान्यतालाई आत्मसात गरी विश्वमा दिगो शान्ति प्रवर्धन गर्न संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1948 को डिसेम्बर 10 का दिन जारी मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 एक महत्त्वपूर्ण दस्तावेज। यस घोषणामा नागरिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आदि अधिकारहरूको मूल रूपमा उल्लेख गरिएको छ। सन् 1948 पश्चात बनेका अधिकांश मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू मूलतः यस घोषणापत्र पश्चात विशिष्टीकृत हुँदै विकास भएका हुन्। सबैले जानुन् र बुझुन् भन्ने अभिप्रायले हालसम्म 550 भन्दा बढी भाषामा यस दस्तावेजलाई अनुवाद गरिनुले समेत यसको विश्वव्यापी महत्त्वलाई दर्शाउँछ। यो घोषणापत्र जारी भएको दिनलाई संसारभर अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा विभिन्न कार्यक्रमहरू मार्फत मनाइने प्रचलन रहेको छ। घोषणापत्र जारी भएको आज 75औं वर्षको अवसरमा मानव अधिकारको सम्मान, संरक्षण तथा सम्वर्धन र यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितताको लागि अग्रसर रही कार्य गर्ने सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैका लागि स्वतन्त्रता, समानता र न्याय भन्ने मूल नाराका साथ मनाउन लागेको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसमा आयोगको निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथि सहित सम्पूर्ण अतिथिहरूमा राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट हार्दिक अभिवादन पनि व्यक्त गर्दछु। आजको दिनलाई महत्त्वपूर्ण मानवाधिकारको उत्सवको रूपमा स्मरण गर्दै मानवाधिकार अवस्थाको समीक्षा सहित हासिल भएका उपलब्धिहरूको आत्मसात र आइपर्ने चुनौतीहरूको सामनाका लागि अगाडि बढ्न हामी कार्यदिशा तय गर्ने अवसरको रूपमा लिने गरिन्छ।
उहाँले संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम ऐन संशोधन गरी विश्वसनीय संक्रमणकालीन संयन्त्रहरू गठन मार्फत प्रभावकारी कार्य सम्पादनबाट टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। भविष्यमा मानवाधिकार संस्कृतिलाई एकीकृत र दिगो बनाउँदै लैजाउँ भन्ने मूल नारा सहित नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदैछ। एक रिपोर्ट।
आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष 10 डिसेम्बरका दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस संसारभर विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। स्वाभिमान, स्वतन्त्रता र सबैका लागि न्याय भन्ने नाराका साथ यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले 10 डिसेम्बर सन् 1948मा विश्वव्यापी मानवाधिकार घोषणापत्र जारी गरे पनि आधिकारिक रूपमा भने सन् 1950मा मात्रै यो दिवस मनाउन थालिएको हो। यस दिनलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउन सभाले सबै देशलाई आमन्त्रित गरेको थियो। त्यसपछि सभाले 423 रेजोल्युसन पास गरी देश र सम्बन्धित सङ्गठनहरूलाई 10 डिसेम्बरलाई दिवसका रूपमा मनाउन सूचना जारी गरेको थियो। मानवाधिकारको सार्वभौमिक घोषणा 500 भन्दा बढी भाषामा उपलब्ध छ। नेपालको संविधानले नागरिक तथा राजनीतिक अधिकार सहित आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने प्रावधानलाई उच्च प्राथमिकता दिएको छ। संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर सन् 1948मा विश्वव्यापी मानवाधिकार घोषणापत्र जारी गरे पनि आधिकारिक रूपमा दिवस मनाउन थालिएको सन् 1950 देखि मात्रै हो। मानवाधिकार दिवस मनाउनुको उद्देश्य संसारका सबै मानिसले सुरक्षाको प्रत्याभूति गरून् र भेदभावरहित स्वतन्त्रतापूर्वक जीवन जिउन सकुन् भन्ने हो। मानव अधिकारमा स्वास्थ्य, आर्थिक, सामाजिक शिक्षाको अधिकार पनि पर्दछन्। नेपालको संविधानले नागरिक तथा राजनीतिक अधिकारसहित आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको संरक्षण तथा सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने प्रावधानलाई उच्च प्राथमिकता दिएको छ। समावेशीकरणको नीतिद्वारा सबै वर्ग र समुदायका सीमान्तकृत समुदायलाई राज्यको मूलधारमा ल्याउन पनि संविधानले निर्दिष्ट गरेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले हरियाली प्रवर्धनका लागि नेपालगञ्ज उपमहानगर क्षेत्रमा रोकिएका रुख बिरुवा अन्धाधुन रूपमा काटेको छ। प्राधिकरणले सदर लाइन रोड स्थित तुलसीपुर उच्च अदालत, नेपालगञ्ज इजलास, बाँके जिल्ला अदालत र भेरी अस्पताल क्षेत्रका रुख बिरुवा र हाँगाहरू शनिबार दिउँसो काटेको हो। प्राधिकरणले तार व्यवस्थापन गर्ने निहुमा कसैसँग पनि समन्वय नगरेर रुख काटेपछि अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले दुःख गरेर हुर्काएका रुख बिरुवालाई विद्युत प्राधिकरणले काटेको बताउनु भएको छ। यस्तै बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले रुख बिरुवा काटेको दृश्य हेर्दा विवेक नभएको व्यक्तिले गरेको जस्तो देखिएको बताउनु भएको छ। क्लिन नेपालगञ्ज ग्रीन नेपालगञ्जका अध्यक्ष एवं अभियन्ता डाक्टर विनोद कर्णले विद्युतले गैर कानूनी रूपमा रुख काटेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख जगन्नाथ लामिछानेले सम्भावित दुर्घटनाबाट जोगाउन नाङ्गो तारलाई छोएका रुख र हाँगाहरू काटिएको बताउनु भएको छ। रुख काट्नुअघि प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको वितरण केन्द्रले जनाएको छ। भारतबाट तस्करी गरेर नेपालगञ्ज भित्र्याइएको चामल नेपाली बोरामा प्याक गरेर बेच्ने गरेको पाइएको छ। यस्तो कार्यमा यहाँका प्रतिष्ठित व्यापारी नै संलग्न रहने गरेको पाइएको छ। रोपटियाबाट भन्सार छलेर ल्याइएको सस्तो चामल नेपाली ब्रान्ड भन्दै उपभोक्तालाई महँगोमा बेच्दै आएका 3वटा चामल उद्योगमा प्रहरीले छापा मारेर कैफियत भेटेपछि यस्तो रहस्य खुलेको हो। नेपालगञ्ज 1मा सुनिल गुप्ताले सञ्चालन गरेको लता आधुनिक चामल उद्योगबाट 136 बोरा, मंगलप्रसाद वैश्यले सञ्चालन गरेको शिवम ट्रेडर्सबाट 28 बोरा, वारिस गुप्ताले सञ्चालन गरेको न्यूराज ट्रेडिङबाट 44 बोरा चामल बरामद भएको छ। 3,53,600 मूल्य बराबरको चामल बरामद भएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले बताउनुभयो।
उहाँका अनुसार भारतबाट नेपालतर्फ भन्सार छली चोरी पैठारी गरी ल्याएको चामल लुकाई छिपाई पल्टी नेपाली बोरामा भरिरहेको भन्ने सूचनाका आधारमा प्रहरीले छापा मारेको हो। उक्त सूचनाको आधारमा प्रहरी टोलीले उक्त पल्टी गरेको स्थानबाट खान तलासी गर्दा चामलहरू बरामद गरी आवश्यक कारबाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा पठाइएको डीएसपी डाँगीले बताउनुभयो। राष्ट्रिय वाणिज्य बैंकको लुम्बिनी प्रादेशिक कार्यालय नेपालगञ्जबाट बुटोल सार्न लागेको जानकारी पाएपछि यहाँका उद्योगी व्यवसायी अबेर साँझ बैंकमा पुगेर ताला लगाइदिएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष चिरञ्जीवी ओलीले एकपछि अर्को गरी सरकारी कार्यालय सर्ने गरेको कारण तालाबन्दी गरेको बताउनु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघले सार्न लाग्दै गरेको कार्यालयलाई रोक्न तालाबन्दी गर्नुपर्ने अवस्था आएको अध्यक्ष टंकबहादुर धामीले बताउनुभयो। विगतमा नेपालगञ्जबाट सुर्खेत मात्रै कार्यालय सारिन्थ्यो, तर अहिले त कुनै दाङ, रूपन्देही त कुनै कार्यालय धनगढीमा लगिएको छ। संघीयता कार्यान्वयनका लागि भन्दै यहाँ वर्षौंदेखि रहेका क्षेत्रीय स्तरका कार्यालय प्रादेशिक कार्यालयमा रूपान्तरण गरेर अन्यत्र सारिएको हो। पूर्व मेयर विजय गुप्ताले विकेन्द्रीकरणलाई आत्मसात गर्ने तर यहाँको भविष्य एवं विकासका लागि राज्यका नीति निर्मातासँग प्रश्न उठाइरहने बताएका छन्। यस्तै नेपालगञ्जमा रहेका महत्त्वपूर्ण प्रहरी कार्यालयहरू कर्णाली प्रदेशमा सार्न सुरु गरिएको छ। बैंक तथा वित्तीय संस्थाका साबिकका क्षेत्रीय कार्यालयहरू प्रादेशिक कार्यालय बनाउन भन्दै अन्त सारिएका छन्। नेपाल राष्ट्र बैंक नेपालगञ्ज कार्यालयको क्षेत्राधिकार पहिले कर्णाली प्रदेशभर थियो। अहिले लुम्बिनीमा पनि साबिकको भेरी र राप्ती अञ्चल जिल्लामै सीमित गरिएको छ। तत्कालीन मध्य पश्चिम क्षेत्रीय खेलकुद विकास समिति प्रादेशिक एकाइका रूपमा सीमित भएको छ। कार्यालय सारिँदा थुप्रै सुविधा सम्पन्न भवन कर्मचारी विहीन भएका छन् भने भएका कार्यालयहरूका पनि क्षेत्राधिकार खुम्चिएका छन्। भारत भ्रमणमा रहेका नेपालका विद्यार्थी संगठनहरूले भारतीय जनता पार्टीलाई नेपाल भारत सीमा समस्या चाँडो टुङ्ग्याउन जोड दिएका छन्। भाजपा विदेश विभागले गरेको अन्तर्क्रियामा नेवी संघ, अनिरा सेव्यू, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनका अध्यक्षहरूले एक स्वरमा सीमा समस्या चाँडो टुङ्ग्याउन जोड दिएका हुन्। नेताहरूले सीमा समस्या नटुङ्ग्याएर नयाँ पुस्ताबाट छलफल अगाडि बढाउनु पर्नेमा विद्यार्थी संगठनका भनाइ थियो। उनीहरूले नेपालका विश्वविद्यालय र भारतीय विश्वविद्यालयका विद्यार्थीहरूबीच एक्सचेन्ज कार्यक्रमलाई जोड दिएका थिए। अखिल भारतीय विद्यार्थी परिषदको 69औं राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेवी संघ, अनिरा सेव्यू, अखिल क्रान्तिकारी लगायत विद्यालय संगठनका नेतृत्वकर्ता भारत पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। भन्सारबाट बाहिरी सकेपछि प्रहरीको टोलीले सुन बरामद गरेको हो। सुन सहित पक्राउ पर्नेमा इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले बताउनु भएको छ। सीसी क्यामेरा फुटेजका आधारमा प्रहरीले इजिप्टका ती नागरिकसँग संलग्न भएको आशंकामा थप 2 सुडानी नागरिकहरूलाई पनि पक्राउ गरेको छ। विगतमा युएई हुँदै नेपालतर्फ भारतमा तस्करी हुने सुनमा पनि सुडानी नागरिकको संलग्नता देखिँदै आएको छ। शनिबार राति सोही विमानमा आएका व्यक्तिलाई शंका लागेपछि निगरानी गर्ने क्रममा पक्राउ गरिएको डीआईजी चन्दले बताउनुभयो। जीवन बीमा कम्पनीहरूले बाराका सर्वसाधारण बिमितहरूले नियमित जम्मा गर्न नसकेको रकम ऐन विपरीत विभिन्न बहाना बनाएर आधा रकम मात्र फिर्ता गरेको छ। सरकारको नियमनकारी निकायले व्यवस्था गर्दा कम्पनीहरूले फिर्ता हुन चाहेका सर्वसाधारण बिमितलाई नयाँ बिमित कम्पनीमा नजोडिएसम्म रकम फिर्ता नगर्ने भएकाले पीडितहरूले महिनौपछि आधा मात्रै रकम पाएका छन्। जीवन बीमा कम्पनीहरूले निम्न आय भएका सर्वसाधारणलाई झुक्क्याएर नियमित र थेग्नै नसक्ने ठूला रकमका बीमा गराउने गरेको स्थानीयको आरोप छ। स्वास्थ्य लगायत विभिन्न शीर्षकका बीमामा एक दुई पटक जम्मा गराएपछि नियमित गर्न नसक्ने सर्वसाधारणले कम्पनीले पैसा फिर्ता नदिएको भन्दै जनप्रतिनिधि तथा प्रहरी प्रशासनमा दबाब दिन थालेका छन्। अब अर्थ समाचार। शेयर बजारमा आज आइतबार 3 पटक सटिक ब्रेक लागेको छ। तेस्रो पटक सटिक ब्रेक लाग्दा शेयर बजार परिसूचक नेप्से 6%ले बढेपछि आजलाई कारोबार रद्द भएको छ। आज बजार खुलेको 5 मिनेटमै 4%ले बजार बढेपछि पहिलो सटिक ब्रेक लागेको थियो। 11:25 खुलेको बजार 2 मिनेटमै 5%ले बढेपछि दोस्रो सटिक ब्रेक लागेर 40 मिनेटका लागि कारोबार रोकिएको थियो। त्यसपछि फेरि 12:07 खुलेको बजार 6%ले बढ्दै सटिक ब्रेक लागेपछि आजका लागि कारोबार बन्द भएको हो। अहिले कार्यान्वयनमा रहेको सटिक ब्रेक सम्बन्धी व्यवस्था अनुसार कारोबार सुरु भएको पहिलो घण्टामा नेप्से परिसूचक 4%ले घटे वा बढेमा 20 मिनेटसम्म कारोबार बन्द गर्ने व्यवस्था छ। यो सँगै आइतबार आज शेयर बजार परिसूचक नेप्से 111.20 अङ्कले बढेर 1963.98 बिन्दुमा पुगेको छ। आज 9 मिनेटको कारोबारमा 13 लाख किता सेयर 48 करोड 24 लाख रुपियाँ कारोबार भएको छ। आज बीमा, होटल तथा पर्यटन, विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, हाइड्रो पावर, व्यापार फाइनान्स समूहको सेयर उच्च अङ्कले बढेको छ। आज Reliance finance, Joshi hydro power, Rapti hydro, Shubham power र कालिन्चोक दर्शकको सेयर 10%ले बढेको छ। शेयर बजारमा सटिक ब्रेक लागेको दिन 5वटा कम्पनीको सेयर सामान्य घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले इजरायल र हमास युद्धका बीच गाजाका आधा जनसङ्ख्या भोकमरीको शिकार हुने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घका खाद्य कार्यक्रमका उपनिर्देशक कार्ल स्काउका अनुसार गाजामा आवश्यक खाद्यान्न आपूर्तिमा बाधा पुग्दा हरेक 10 मध्ये 9 जना भोक भोकै बस्न बाध्य भएको भन्दै निकट भविष्यमा आधा जनसङ्ख्या भोकमरीको शिकार हुने चेतावनी दिनुभएको छ। इजरायलले गाजापट्टीमा जारी राखेको स्थलगत र हवाई हमलाको मारमा परेका जनता भोक भोकै बस्न बाध्य छन्। यता इजरायली डिफेन्स फोर्सका प्रवक्ता हेचले गाजाका नागरिकको मृत्यु र पीडा अनुमान गर्न सके तापनि आफूहरूसँग अन्य विकल्प नभएको जनाएका छन्। इजरायल र गाजा बीचको 7 दिने युद्धविरामका क्रममा गाजापट्टीमा आवश्यक खाद्यान्न आपूर्ति गर्न दिने सहमति भए पनि पर्याप्त मात्रामा खाद्यान्न नपुग्दा त्यहाँका जनता खाद्यान्नको अभाव झेल्न बाध्य भएका छन्। यता इजिप्टको सिमानामा रहेको रफाह क्रसिङ खुला गरिएपछि सयौं नागरिक त्यसतर्फ लागेका छन्। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाले आर्सनललाई हराएको छ। गैराती भएको खेलमा आर्सनल एस्टन भिल्लासँग 1-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै एस्टन भिल्लाले आर्सनलसँगको अङ्क दूरी घटाएको छ। दोस्रो स्थानमा धकेलिएको आर्सनलको 36 अङ्क छ भने एस्टन भिल्लाको 35 अङ्क छ। गैराती भएका अरू खेलमा म्यान्चेस्टर युनाइटेड बर्नमाउथसँग 3-0ले पराजित भएको छ भने सेफिल्ड युनाइटेडले ब्रेन्टफोर्डलाई 1-0 गोल अन्तरले हराएको छ। यस्तै ब्राइटन र बर्नली तथा बुल्स र नाटिङ्घम फरेस्टले 1-1 गोलको बराबरी खेलेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मानव अधिकारको विकास गर्न नेपाल सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने प्रधानमन्त्रीको आश्वासन। एमालेको संकल्प यात्रा आज बागमती प्रदेशमा। पोखरा र भैरवा विमानस्थलबाट अहिलेको लुते सरकारले प्लेन किन नउडाएको ओलीको प्रश्न।
परामर्श सेवा विकास ऐनको मस्यौदा चाँडै जारी हुने यातायात मन्त्री ज्वालाको भनाई। पूर्वाधारको क्षेत्रलाई भरपर्दो गुणस्तरीय बनाउनु पर्ने जिकिर। गाजाका आधा जनसङ्ख्या भोकमरीको शिकार हुने राष्ट्रसङ्घको चेतावनी। युद्धबाहेक अन्य विकल्प नभएको इजरायलको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाद्वारा आर्सेनल पराजित। जितसँगै एस्टन भिल्लाले 35 अङ्क बनाउन सफल। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।